बोसो भनेको चाहिँ के हो, थोरै हामीलाई स्पष्ट गरिदिनुहोस् न। टिजी हुनेहरूलाई चाहिँ ब्लड उहाँहरूको सेतो हुन्छ अरे, कि यो सत्य हो?
तपाईँ Guinness Book of World Record हेर्नुहुन्छ भने रातो रगत हुन्छ नि, त्यस्तो नभएर मिल्की व्हाइट हुन्छ।
यत्रो टिजी हुँदा पनि मान्छे मर्दैन त? नमस्कार, म Sunita Karki, Nobel Medical College Teaching Hospital प्रस्तुत गर्दछ नोबेल स्वास्थ्य विशेष कार्यक्रम। आज हामी विशेषज्ञ चिकित्सकहरूसँग स्वास्थ्य उपचार र जीवनशैलीका केही महत्त्वपूर्ण पक्षबारे सरल भाषामा कुरा गर्नेछौँ। सही जानकारी सरल भाषामा तपाईहरूको स्वास्थ्यका लागि। सुरु गरौँ नोबेल स्वास्थ्य विशेष कार्यक्रम। आजको एपिसोडमा हामी कुरा गर्नेछौँ हाम्रो शरीरमा पाइने विभिन्न प्रकारका बोसोहरूको बारेमा र यसका फाइदा र बेफाइदा के छन्। हाम्रो साथमा हुनुहुन्छ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलका वरिष्ठ मुटुरोग विशेषज्ञ तथा प्राचार्य प्रोफेसर डाक्टर राजेश नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर साहब।
धन्यवाद।
यो बोसो भनेको चाहिँ के हो, थोरै हामीलाई स्पष्ट गरिदिनुहोस् न।
यो बोसो भनेको चाहिँ हाम्रो शरीरमा हुने एउटा तन्तु हो हैन। बोसो सामान्यतया हाम्रो शरीरमा चार ठाउँमा पाइन्छ।
हजुर
एउटा चाहिँ छालाको मुनि र मासुको बिचमा, दोस्रो हाम्रो भित्री अङ्गहरूमा जस्तो कलेजोमा, किडनीमा, मुटुमा लगायतका भित्री अरू अङ्गहरूमा पाइन्छ। तेस्रो हाम्रो ब्लड भेसलभित्र बगिराखेको अवस्थामा पाइन्छ भने चौथो भनेको हरेक सेलको सेल मेम्ब्रेन लगायत अरू भित्री सेलभित्रका अङ्गहरूमा पनि बोसो पाइन्छ।
हजुर, यो जस्तै कोलेस्ट्रोल र यो बोसो भनेको चाहिँ उस्तै हो कि यो फरक छन्?
सामान्यतया बोसोको लिटरल अङ्ग्रेजीमा भन्नुहुन्छ भने फ्याट हुन्छ र यसलाई मेडिकलमा हामी कोलेस्ट्रोल भनेर बुझ्छौँ मेडिकल भाषामा भन्दा।
हजुर
र यो कोलेस्ट्रोल बोसो भनेको कोलेस्ट्रोल नै हो र कोलेस्ट्रोलको पनि हामीले अहिले मेनली चारवटा प्रकार छन्। त्यसमा total cholesterol, LDL cholesterol, HDL cholesterol र ट्राइग्लिसराइड। एलडिएल कोलेस्ट्रोल भनेको हामीले खराब कोलेस्ट्रोल भनेर चिन्दछौँ, किनभने यो कुनै पनि नसामा हाम्रो शरीरको रगतको नसाभित्र जम्ने कोलेस्ट्रोल, जसका कारणले हार्ट एट्याक, ब्रेन एट्याक हुन्छ नि, त्यो चाहिँ एलडिएल हो।
हजुर
एचडिएललाई हामी राम्रो कोलेस्ट्रोल भनेर चिन्दछौँ।
हजुर,
एचडिएल किनभने त्यसले चाहिँ त्यहाँभित्र रगतको नसाभित्र जम्ने कोलेस्ट्रोललाई निकालेर बाहिर लगिदिन्छ। र तेस्रो भनेको ट्राइग्लिसराइड हो। ट्राइग्लिसराइड भनेको चाहिँ स्टोर्ड फर्म हो। यो चाहिँ हाम्रो शरीरमा स्टोरेजको रूपमा रहेको इनर्जी, एक्सेस इनर्जी चाहिँ ट्राइग्लिसराइडको रूपमा रहन्छ। र टोटल कोलेस्ट्रोल भनेको यी सबैको सम गरेकोलाई टोटल कोलेस्ट्रोल भनेको।
जस्तै तपाईँले भन्नुभयो कोलेस्ट्रोल चार प्रकारको हुन्छ भनेर, जस्तै यो ट्राइग्लिसराइड भनेको यो जुन चाहिँ छ कोलेस्ट्रोल, यो चाहिँ कस्तो प्रकारको हो?
हजुर हो, ट्राइग्लिसराइड भनेको चाहिँ स्टोर्ड फर्म अफ कोलेस्ट्रोल हो। हामीले खाएको खाना हैन, यदि कुनै पनि हाम्रो इनर्जी क्यालोरी एक्सेस भयो भने त्यो चाहिँ गएर ट्राइग्लिसराइडको रूपमा हाम्रो शरीरमा जम्मा हुन्छ।
हजुर
जस्तो मान्छेको पेट लागेको देख्नुहुन्छ नि, त्यो जमेको बोसो भनेको ट्राइग्लिसराइड हो।
हजुर
कुनै पनि कारणले, जस्तो हामीले ट्राइग्लिसराइड भनेको हामीले खाना खान्छौँ, हामीले खाएको खाना चिल्लो पदार्थ भएको खाना होस् या कार्बोहाइड्रेटयुक्त खाना होस्, त्यो एक्सेस रूपमा हामीलाई डेली चाहिने भन्दा बढ्ता शरीरमा गयो भने त्यो चाहिँ कन्भर्टेड इन्टु ट्राइग्लिसराइड, टिजीको फर्ममा हुन्छ र जम्मा हुन्छ र बस्छ।
हजुर हजुर।
र त्यो किन त्यस्तो हुन्छ भन्दा एक किसिमले भन्नुहुन्छ भने यो डिफेन्स मेकानिजम पनि हो, प्रोटेक्टिभ मेकानिजम पनि हो। कुनै बेला हामीलाई चाहिँ खान पाएनौँ, सपोज खडेरी लाग्यो होइन, भोकमारी भयो, या हामीले व्रत बस्यौँ, लामो समय खाएनौँ भनेदेखि यो टिजी पग्लिएर हाम्रो शरीरलाई इनर्जी दिन थाल्छ। र यसरी भन्दा ट्राइग्लिसराइड भनेको चाहिँ अर्को भाषामा बुझ्दा हाम्रो शरीरमा स्टोर्ड एक्स्ट्रा इनर्जी हो, जुन हामीलाई चाहिएको बेलामा पग्लेर हामीलाई इनर्जी दिने काम गर्दछ।
डाक्टर साहब, यो टिजी चाहिँ किन बढ्छ?
टिजी बढ्ने कारण भनेको यो टिजी किन बढ्छ भन्ने बुझ्नलाई हामीले यो कहाँबाट आउँछ भन्ने बुझ्नुपर्छ। टिजी हाम्रो शरीरमा दुईटा स्रोतबाट आउँछ। एउटा बाहिरबाट, जसलाई हामी एक्जोजेनस भन्छौँ, त्यो भनेको खाना। अर्को शरीरभित्रैबाट, जसलाई हामी इन्डोजेनस भन्छौँ, लिभरले बनाउने। अब खानामा कस्तो हुन्छ भने हामीले खाने खानामा बोसोयुक्त खाना खायौँ भने र त्यो हामीलाई चाहिने भन्दा बढी छ भने त्यो टिजीको रूपमा स्टोर हुन्छ, एक। दोस्रो, कार्बोहाइड्रेटयुक्त खाना जस्तो भात, रोटी, पास्ता, नुडल्स हैन, आलु, यी सबै कुरा हामीले बढी मात्रामा खायौँ भने चाहिने, हामीले डेली हामीलाई चाहिने जस्तो हुन्छ नि, 200 क्यालोरीभन्दा 2000 क्यालोरीभन्दा बढ्ता हाम्रो भयो, हाम्रो चाहिँ डेली यो खपत 200 2000 क्यालोरी छ, तर त्योभन्दा बढ्ता हामीले खायौँ भने इभन भात पनि हाम्रो शरीरमा गएर के हुन्छ, टिजी बन्छ र त्यो एक्सेस टिजी चाहिँ हाम्रो शरीरमा थुप्रिने हो। त्यही भएर टिजी बढ्ने कारण भनेको कि त बाहिरबाट हामीले एक्सेस क्यालोरी लिँदाखेरि टिजी बढ्ने हो, कि त शरीरले बढी प्रोडक्सन गर्दा टिजी बढ्ने हो। अब शरीरले बढी प्रोडक्सन गर्न पनि हामीले बढी खानु पर्यो भन्दा सामान्यतया टिजी चाहिँ हामीले धेर खाएर बढ्छ भने दोस्रो चाहिँ टिजीलाई पगाल्ने एउटा इन्जाइम हुन्छ हाम्रो शरीरमा, लिपोप्रोटिन लाइपेज भन्ने, यसको कुनै न कुनै रूपको डेफिसियन्सीको कारणले पनि हाम्रो शरीरमा टिजी बढ्ने गर्छ। र समरी भन्दाखेरि टिजी दुई कारणले बढ्छ, एउटा धेरै खाएर, अर्को चाहिँ टिजीलाई पचाउने इन्जाइम हाम्रो शरीरमा डेफिसियन्सी, इन्जाइमको डेफिसियन्सी भएर।
यसको एक्चुअल भ्यालु चाहिँ कति हुन्छ?
एक्चुअल भ्यालु, नर्मल भ्यालु अहिले स्ट्यान्डर्ड भनेको 150 mg पर डिएल हो है, र नर्मल चाहिँ 150 mg पर डिएल हो। र 150देखि 500सम्मलाई हामी बढेको टिजी भन्छौँ र 500 भन्दा बढी भयो भने चाहिँ अति धेरै बढेको भन्छौँ, भेरी हाई टिजी लेभल भन्छौँ।
जस्तै तपाईँले भन्नुभयो है, सबै कुरा भन्नुभयो, जस्तै यो तपाईँको कार्यकालमा चाहिँ कति लेभलसम्मको, कति भ्यालुसम्मको भेट्नु भएको छ र वर्ल्डमा चाहिँ कतिसम्मको रेकर्ड छ?
यो टिजी चाहिँ बहुत इन्ट्रेस्टिङ कुरा छ। हेर्नु, खाली पेटमा टिजी जाँच्दाखेरिको भ्यालु हो 150 भनेको हामीले भनेको त्यो चाहिँ कम्तीमा पनि 12 घन्टा फास्टिङ गरेर नापेको टिजीको लेभल हो। किनभने खाना खाने बित्तिकै टिजीको लेभल ह्वात्तै बढेर जान्छ, 600 700 पनि भइहाल्छ। त्यस कारणले टिजी फास्टिङमा नाप्नुपर्छ होइन। अब मैले मेरो कार्यकालमा चाहिँ 2700सम्म भेटेको छु, म 2700 mg पर डिएलसम्म मैले टिजी भेटेको छु।
2700सम्म भेट्नुभयो।
र तपाईँ Guinness book of world record हेर्नुहुन्छ भने 13,292 एकजना अस्ट्रेलियन नागरिकमा 2021 मा रेकर्ड गरिएको गिनिज वर्ल्ड रेकर्डमा चाहिँ टिजी चाहिँ 13,292सम्म रेकर्ड गरेको पाइएको छ।
डाक्टर साहब, जस्तै यत्रो टिजी हुँदा पनि मान्छे मर्दैन त?
हो, टिजी चाहिँ टिजीकै कारणले मान्छे मरिहाल्दैन। टिजीको चाहिँ गिनिज वर्ल्ड रेकर्डमा 13,000 भए पनि अरू हाम्रो साइन्टिफिक पबमेडमा आएका पब्लिकेसनहरूमा त 25,000सम्म पनि रेकर्ड छ। र तपाईँलाई इन्ट्रेस्ट लाग्ला यसरी यत्रो टिजी हुँदा मान्छे मर्दैन भन्ने कुरा, वास्तवमा टिजीका कारणले मान्छे मरिहाल्दैन। टिजीले गर्ने खराबी भनेको दुई किसिमको हुन्छ होइन।
त्यसो भए टिजीले के चाहिँ बिगार्छ, शरीरको कुन भागहरूलाई चाहिँ बढी असर गर्छ?
हो, टिजीले बिगार्ने भनेको शरीरको एउटा त ब्लड होइन, ब्लड भेसलमा जम्ने प्रक्रियालाई चाहिँ यसले फेसिलिटेट गर्ने हो, डाइरेक्टली यो जम्ने होइन, यसले फेसिलिटेट गरेर मुटुलाई असर, मुटुलाई ब्रेनलाई असर गर्न सक्छ। यो चाहिँ 500सम्म र 500 भन्दा माथि गइसकेपछि टिजीले बिगार्ने भनेको प्याङ्क्रियाज हो। मुटुभन्दा पनि बढी एक्युट प्याङ्क्रियाटाइटिसको रिस्क बढी हुन्छ टिजी हाई भयो भने। र टिजी हाई हुँदैमा होइन एकदम आत्तिनु चाहिँ पर्दैन, किनभने टिजी मैले भने 2700सम्म त मैले पनि भेटेको छु, 13,000सम्म त वर्ल्ड रेकर्डमा पनि आइसकेको छ भनेपछि, तर हामीले त्यसको कारण के हो बुझेर त्यसलाई उपचार चाहिँ गर्नुपर्छ।
यसको उपचार चाहिँ के छ त डाक्टर साहब?
टिजीको उपचार भनेको दुई किसिमले गर्न सकिन्छ, एउटा चाहिँ लाइफस्टाइल मोडिफिकेसन, अर्को मेडिसिन होइन। अब हामीले सामान्यतया 500 भन्दा तलको टिजीलाई अब छ, 500 भन्दा तल छ भने दबाई चलाइहाल्नु पर्दैन। हामीले लाइफस्टाइल मोडिफिकेसन गर्ने, जस्तो कि नियमित व्यायाम गर्ने, तौल घटाउने। तपाईँले 2-4 किलो तौल घटाउँदा पनि टिजी धेरै घट्छ होइन। तौल घटाउने, खानामा चिल्लो तथा कार्बोहाइड्रेट कुराहरू पनि होइन, यो हामी जहिले पनि चिल्लो चिल्लो भनेर दोष दिन्छौँ, तर कार्बोहाइड्रेटयुक्त जस्तो भात होइन, रोटी, पास्ता, नुडल्स, यी कुराहरू कार्बोहाइड्रेटयुक्त कुराहरू पनि हामीले घटाउनुपर्छ। जङ्क फुडहरू घटाउनु पर्यो होइन। ती एउटा त खानामा भयो, रेगुलर एक्सर्साइज गर्ने कुरा भयो, यसले पनि टिजीलाई धेरै हदसम्म कन्ट्रोल गर्न सहयोग गर्दछ। त्यो बाहेक हामीले अब यसले कन्ट्रोल भएन, लाइफस्टाइल मोडिफिकेसनले कन्ट्रोल भएन भने चाहिँ हामीले दबाईमा जानुपर्छ। तर दबाईमा जानु अगाडि टिजी बढाउने केही रोगहरू हुन्छन्, जस्तो डायबिटिज, थाइरोइड होइन, ओबेसिटी, यी कुराहरूलाई पहिला ट्रिट नगरिकन एकैचोटि टिजीको ट्रिट गरिहाल्नु चाहिँ पर्दैन। र सामान्यतया भन्दा 500 भन्दा तलको टिजीलाई दबाई खाइहाल्नु पर्दैन, पहिला लाइफस्टाइल मोडिफिकेसन गर्ने हो। त्यसमा पनि कुनै एसोसिएटेड फ्याक्टरहरू जस्तो डायबिटिज, थाइरोइड, ओबेसिटी केही छ भने त्यसलाई ट्रिट गर्ने हो। त्यसपछि पनि रह्यो भने अनि मात्रै दबाई चाहिन्छ। 250 धेरैजना बिमारीहरू मसँग 250 होइन, 200 300 लिएर एकदम आत्तिएर आउनुहुन्छ क्या, के न भयो जस्तो गरेर म चाहिँ अब मर्छु नि होला, टिजी मेरो बोसो जम्छ नि होला, हार्ट एट्याक हुन्छ होला, त्यस्तो हुँदैन। टिजीले त्यस्तो हुँदैन। जम्ने कोलेस्ट्रोल भनेको एलडिएल हो, टिजी होइन होइन। तर टिजीले के एउटा इन्डिकेटर, इन्डाइरेक्ट इन्डिकेटर दिन्छ भने तिम्रो शरीरमा ठिक चलिरहेको छैन है, तिम्रो मेटाबोलिजम ठिक चलिरहेको छैन है, यसलाई तिमी बेलैमा सुधार भन्ने एउटा इन्डाइरेक्ट इन्डिकेटर पनि हो टिजी। र एकदम हाई टिजी भयो भने चाहिँ प्याङ्क्रियाटाइटिस हुने खराबी डर भएकोले गर्दाखेरि तुरुन्तै दबाई दिएर त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ।
जस्तै नेपाली नागरिकहरूमा डायबिटिज धेरै पाइन्छ है, डायबिटिज र टिजीको के सम्बन्ध छ थोरै स्पष्ट गरिदिनु।
हो, डायबिटिज जसमा डायबिटिज छ उनीहरूमा इन्सुलिन रेसिस्टेन्स हुन्छ, जसमा इन्सुलिन रेसिस्टेन्स हुन्छ उनीहरूमा चाहिँ टिजी बढेर जान्छ। त्यस कारणले एक किसिमको इन्डाइरेक्ट रिलेसनसिप छ यस बिचमा।
मैले सुनेको छु टिजी हुनेहरूलाई चाहिँ ब्लड उहाँहरूको सेतो हुन्छ अरे, के यो सत्य हो?
हो, यो के हो भने टिजी एकदमै धेरै हाई भयो भने, एक्सेस टिजी 2000 भन्दा माथि यस्तो गयो भने त्यो मानिसको ब्लडमा चाहिँ त्यो टिजीका पार्टिकल्सहरू, काइलोमाइक्रोन्सहरू धेरै रहन्छन् र त्यस्तो भयो भने त्यो रगत चाहिँ सेतो देखिन थाल्छ। र रातो रगत त रातै हुने हो, पार्टिकल्स छ, तर त्यो रगत बाँतीको जुन प्लाज्मा भन्छौँ नि हामी, त्यो चाहिँ मिल्की व्हाइट हुन्छ, क्रिम जस्तो क्या, र ती मान्छेहरू रगत तान्दा पनि हामीले जस्तो अरू नर्मल मान्छेको रातो रगत हुन्छ नि, त्यस्तो नभएर मिल्की व्हाइट हुन्छ। त्यहीँबाट पनि थाहा पाइन्छ कि उसको ब्लडमा टिजी धेरै हाई छ भनेर थाहा पाउन सकिन्छ।
टिजी बढ्दै गयो भने चाहिँ तुरुन्तै लक्षण देखिने यसको केही त्यस्तो हुन्छ?
खासमा भन्यो भने टिजी 500 600 सम्म तुरुन्तै केही पनि लक्षण देखिँदैन, तर एकदम हाई भयो भने एक्युट प्यान्क्रियाटाइटिस भयो भने चाहिँ तुरुन्तै पेट एकदमै नराम्रोसँग पेट दुखेर मान्छे आउने गर्दछन्।
खाएर मात्रै टिजी बढ्न सक्छ
खाएर टिजी बढ्छ, तर खाएर मात्रै एकदमै धेरै 1000 2000 चाहिँ टिजी हुँदैन। त्यो हुनको लागि चाहिँ केही न केही जेनेटिक डिफेक्ट आफ्नो शरीरमा हुनैपर्छ।
भनेपछि वंशाणुगत पनि आउन सक्छ।
एकदमै वंशाणुगत हुन्छ। फ्यामिलीमा फ्यामिलियल हाइपर कोलेस्ट्रोलेमिया भन्ने एउटा रोगै हुन्छ होइन, वंशाणुगत रूपमा कोलेस्ट्रोल डिस्टर्ब रहने हुनसक्छ।
जस्तै नर्मली चेकअपमा आउनुभयो है, उहाँहरूलाई टिजी देखायो भने उहाँहरूले फेरि चाहिँ कहिले देखाउने त?
हजुर, हो, एकचोटि टिजी हाई देखिएको मान्छेले कम्तीमा 6 हप्तादेखि 12 हप्ता लाइफस्टाइल मोडिफिकेसन या मेडिसिन खाएर अनि मात्रै रिपिट गर्नुपर्दछ। तुरुन्तै आत्तिएर 1-2 हप्तामा रिपिट गरेर केही पनि फाइदा हुँदैन।
मानिसहरूले चाहिँ नर्मल्ली टिजी पहिलोचोटि चाहिँ कहिले जाँच्ने त?
हो, युएसमा चाहिँ इन्टरनेसनल रिकमेन्डेसन के छ भने एटलिस्ट 20 वर्षमा पहिलोचोटि हामीले एकचोटि लिपिड प्रोफाइल कोलेस्ट्रोल जाँच्नु पर्दछ।
अन्तिममा सन्देश चाहिँ हजुर के दिन चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने ट्राइग्लिसराइड भनेको कोलेस्ट्रोल मध्येको एउटा कम्पोनेन्ट हो र यो यसले बढ्यो भने हाम्रो शरीरमा हाम्रो मेटाबोलिजम ठिक छैन भन्ने एउटा इन्डिकेटर हो। यसले तुरुन्तैको तुरुन्त मान्छे मार्दैन। आत्तिएर एम्बुलेन्स रिजर्भ गरेर कोही कोही बिमारी आउनुहुन्छ क्या, टिजी मेरो 600 देखियो भनेर, त्यसरी आत्तिनु पनि पर्दैन। र टिजी बढ्दाखेरि सबभन्दा पहिला दबाई खाने टेन्डेन्सी भन्दा पनि लाइफस्टाइल मोडिफिकेसन र फुड मोडिफिकेसनमा जानुपर्दछ। एक्सर्साइज गर्ने, वेट घटाउने, खानामा चाहिँ कार्बोहाइड्रेट र बोसो भएका चिजहरू कम गर्ने, यो नै यसको मुख्य उपचार विधि हो। र अति धेरै हाई भएको कन्डिसन जसलाई हामी 500 भन्दा बढ्ता छ भने चाहिँ मेडिसिन दिएर टिजीलाई कन्ट्रोल गर्नुपर्दछ।
धन्यवाद डाक्टर साहब समय दिनुभएकोमा। यो थियो आजको नोबेल स्वास्थ्य विशेष कार्यक्रम। स्वस्थ रहौँ, सचेत बनौँ, किनभने सानो जानकारीले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। फेरि भेटौँला आगामी एपिसोडमा नयाँ विषय नयाँ जानकारीको साथ।